हाम्रो काम भनेको निजी क्षेत्रलाई प्रवर्धन गर्ने र त्यो ठाउँको अर्थतन्त्रलाई अलिक चलायमान गर्ने हाम्रो महत्त्वपूर्ण भूमिका, पैरवी हाम्रो भूमिका हो। उपाध्यक्षमा जिताउनु पर्ने कारण भन्नाले नेपालको निजी क्षेत्रका समस्याहरू मैले धेरै राम्रोसित बुझेको छु, नजिकबाट बुझेको छु, विभिन्न चरणमा विभिन्न पूर्व अध्यक्षहरूसितको साथ सङ्गतमा र अनवरत म 18-20 वर्ष नेपाल उद्योग वाणिज्य महासङ्घमा एक्जिक्युटिभ बोर्डमा रहेर काम गर्ने मैले मौका प्राप्त गरेँ। भनेपछि मैले पहाडको पनि, मधेसको पनि अथवा अझै हिमालका समस्याहरू, चेम्बरमा भएका समस्याहरू, कहाँ कहाँ के के समस्याहरू, ती समस्याहरू मैले बुझ्ने अवसर पनि पाएँ र त्यही समस्याहरूलाई लिँदै जुझ्दै जुझ्दै म अगाडि बढेँ। भूगोलका हिसाबले विभिन्न जिल्ला नगरका विभिन्न आफ्ना आफ्ना समस्या छन्, आफ्ना आफ्ना व्यवसायका प्रकृति छन्, ती प्रकृतिहरू मैले बुझ्न पाएँ। सीमावर्ती क्षेत्रका उद्योगिक व्यवसायीहरूको एउटा समस्या छ, खुल्ला सिमानाका कारण भनौँ न सीमा व्यापार घटेको देखिन्छ। जति पनि तराई कञ्चनपुरदेखि लिएर महेन्द्रनगरदेखि लिएर हजुरको मेचीसम्मका जुन सीमावर्ती क्षेत्रका चेम्बरहरू छन् नि, तिनीहरूको हाम्रो समस्या भनेको सीमावर्ती समस्या नै खुल्ला बजारले तपाईँको व्यापार घटेको छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई हामीले भूमिका निर्वाह गरिराखेका छौँ, भइराखेको छ। र सीमावर्ती क्षेत्रका उद्योगहरूको पनि त्यो किसिमको समस्याहरू छन्, ती समस्याहरूलाई पनि हामी पैरवी गरेर बुझेर हामी अगाडि बढाइराखेको अवस्था हो। त्यो सीमा समस्या र पहाडका जो विकटका उद्योग वाणिज्य सङ्घहरूका सानो व्यवसाय हुन्छ, त्यहाँ ठुल्ठुला उद्योगहरू हुँदैन, औद्योगिक समस्या त्यहाँ हुँदैन। ती साना साना व्यवसायहरूलाई स्थापित गर्नका लागि आफ्नै ढङ्गको त्यहाँको समस्याहरू छन्। एक त फेरि निजी क्षेत्र सञ्चालनका लागि स्रोतको अभाव छ, सङ्गठन सञ्चालनका लागि पनि स्रोतका अभाव छन्। हाम्रा नेपाल उद्योग वाणिज्य महासङ्घमा 77वटै जिल्लामा आफ्ना महत्त्वपूर्ण सञ्जालहरू विस्तार गरिसकेको अवस्था छ। ती सञ्जालमा स्रोतका अभावले पनि काम हुन सकेको छैन। अब युवाहरू पलायन भएका अवस्थाहरू छन्, बसाइ कम हुँदै गयो अहिलेको पछिल्लो समयमा होइन व्यवसाय। र 77वटा जिल्लामा 130वटा जिल्ला नगर तहका उद्योग वाणिज्य सङ्घहरू हाम्रा स्थापित छन्। ती भनेका हाम्रा शक्ति हुन्। जबसम्म नेपाल उद्योग वाणिज्य महासङ्घलाई हामीले उचाइमा पुर्याउनका लागि जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूलाई सशक्त रूपले अगाडि बढाउन सकिँदैन भने त्यो बढ्दैन। त्यसले गर्दा समस्याहरू, यी समस्या कहीँ व्यवसायका समस्या छन् होइन, कहीँ उद्योगका समस्या छन्। ती समस्याहरू के भन्दा नीतिगत अभावका कुराहरू, पुराना नीति होइन अहिलेसम्म थन्केर अहिले यत्रो सबैले हामीले काम गर्ने वातावरण पाएनौँ भन्छौँ उद्योगमा अथवा व्यवसायमा, यी सबै हाम्रा सङ्गठनभित्र आबद्ध रहेका व्यवसायी साथीहरूलाई त नीतिगत अभावका कारणले कतिपय व्यवसाय चलाउन सकेको छैन। कतिपय उद्योगहरू सरकारबाट नीतिगत अभावका कारणले उद्योग चल्ने वातावरण देखिन्न, स्थानीय समुदायबाट पनि हामीलाई उद्योग चलाउन वातावरण मिलेको छैन। ती वातावरण मिलाउनलाई मैत्री सम्बन्ध स्थापित गर्दै आजसम्म हामी हिँडेका छौँ। तर जबसम्म सरकारबाट अहिले अब भर्खर नयाँ सरकार बनेको छ, नयाँ सरकारले धेरै पुराना परम्परागत नीतिहरूलाई परिमार्जन गर्नुपर्छ भनेर सरकार अगाडि बढेको छ, एउटा आशातीत एउटा अवस्था त छ। त्यही नीतिका अभावले ती समस्याहरूलाई समाधान गर्दै जाने कुरा। सर्भाइभ हुनका लागि पहिला त स्रोतको अभाव छ, स्रोत हामीले व्यवस्थापन गर्नैपर्छ। स्रोतको अभाव छ, स्रोतलाई हामी व्यवस्थापन गर्नुपर्छ। अरू पूर्वाधार संरचना कहीँ नभएका संरचनाहरूलाई हामीले स्थापित गरिदिनुपर्छ। जबसम्म उनीहरूलाई हामी बलियो बनाउन सक्दैनौँ तबसम्म। र समस्या भनेको के भन्दाखेरि हामीले सबै परनिर्भरता छ, आयातित सामानहरूको कुराहरू छन्। सीमावर्ती क्षेत्रबाट खुला नाकाका कारणले जति पनि वस्तुहरू अवैध ओसार पसारका कारणहरूले त्यहाँ समस्या भएका छन् नि त व्यापारमा। किनभने हामी त्यो वैधानिक च्यानलबाट नआएपछि ती कुराहरू रोकथाम गर्नका लागि भन्सार सशक्त हुनु पर्यो, भन्सार व्यवस्थित हुनु पर्यो, सीमा सुरक्षा त्यही ढङ्गको हुनु पर्यो। त्यो कुराहरूमा पैरवी नभएका होइनन्, भएका छन्। नेपालगञ्जदेखि लिएर धनगढीसम्मका चेम्बरहरूले यो विषयमा पैरवी गरिराख्नु भएको छ, त्यसमा हामीले पनि साथ दिएर अगाडि बढिराखेको अवस्था। जबसम्म त्यो एउटा कुरा र ठुला उद्योगहरूका उत्पादनका सन्दर्भमा खपत छैन, कन्जम्सन नभएपछि हाम्रो पूर्ण क्षमतामा उद्योग चल्न सकेको छैन। अब अहिलेको वर्तमान परिस्थिति त थुप्रै भिन्न छ नि त। अब विदेशबाट आयात, अहिले इन्धनका अभावहरू होइन, अहिले विश्व अलिकति युद्धमा गएको अवस्थामा कतिपय ठाउँमा, त्यसले गर्दाखेरि यी पेट्रोलियम पदार्थहरूका वृद्धिले गर्दाखेरि त्यो हुन सकेको छैन। मेन कुरा के भने राज्यले वातावरण जबसम्म मुलुकमा साना साना कुटीर उद्योग हरेक घर घरमा जब उद्योग स्थापना हुन सक्दैन, चाहे अगरबत्ती बनाउने होस्, चाहे सिन्का बनाउने होस्, चाहे मोमो पकाउने होस्, घरबाट घरेलु उद्योगको पुनरुत्थान हुन जरुरी छ। हामीले बुझेको अहिले हिँड्दै गर्दा
जबसम्म घरेलु उद्योगहरूको पुनरुत्थान हुँदैन।
साना उद्योगहरू जबसम्म उत्थान हुँदैन अथवा राज्यले त्यो किसिमको वातावरण सिर्जना गर्दैन, तबसम्म लयमा चाहिँ नि आउँदैन, अर्थतन्त्र आउँदैन।
देशको अर्थतन्त्र लयमा आउँदैन। ओके,
त्यसले परनिर्भरता छ नि त, आत्मनिर्भर बन्ने मूल अलि ठुल्ठुला हामी चाइनालाई देखेका छौँ, एउटा कोठा कोठाबाट उद्योग सञ्चालन भएको छ, ब्रान्डिङ भएको छ। लगानी बिना, सिड मनी बिना त कुनै पनि उद्योग सञ्चालन गर्न सक्दैन। त्यो साना साना तहमा रहेका एउटा त के भने आत्मनिर्भर बनाउने, एउटा स्व उद्यमी बनाउने होइन, त्यसमा प्रेरित गरेर हामीले त के कतिपय अहिले स्थानीय निकाय र भनौँ न स्थानीय निकायसितको हाम्रो सहकार्य त्यति मिठो हुन सकेको छैन। जबसम्म सरकार, तीन तहका सरकार छन्, प्रदेश सरकार, स्थानीय सरकार होइन, केन्द्रीय सरकार, यी सरकारहरूसितको नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रसित त के एउटा तालमेल होला, तर प्रदेश सरकारसित ती जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरू अथवा व्यवसायीहरूसितको सहकार्य र स्थानीय तहमा नगरपालिका अथवा गाउँपालिकासितको सहकार्य, तालिमदेखि लिएर हरेक कुराहरू स्थानीय निकाय र निजी क्षेत्रको सहकार्य बन्यो भने के हो त त्यहाँको आवश्यकता, त्यहाँको उत्पादन के हो त, स्थानीय तहमा मैले कुन चिजमा प्रवर्धन गर्ने भन्ने कुराहरू हामीलाई थाहा छ, निजी क्षेत्रलाई थाहा छ। त निजी क्षेत्र हामी त्यही ढङ्गबाट पनि हिँडेका छौँ। हामीले कृषिमा पनि प्रशस्त काम पनि गरेका छौँ र भोलि हामी त्यहीँबाट उठाउन सक्छौँ भन्ने कुरा हो। अहिले ठ्याक्कै रोल्पामा हुने उत्पादन होइन तपाईँको कपिलवस्तुमा हुन सक्दैन। रोल्पालाई हामीले कसरी प्रवर्धन गर्ने, रोल्पाको के उत्पादन, रुकुममा सिड छ, बिउ छ, बिउलाई हामीले कसरी प्रवर्धन, बिउलाई ब्रान्डिङ कसरी गर्ने, दाङमा एउटा होला, रोल्पामा एउटा होला, मेचीको कुनै उद्योग वाणिज्य सङ्घको तहमा एउटा छ। त्यो ठाउँको उत्पादकत्व हेरेर, उत्पादन हेरेर त्यहाँका विषय के हुनसक्छ। र कुरो त्यो एउटा त्यो उत्पादन क्षेत्र र यो वाणिज्य क्षेत्र भए। अब पर्यटन क्षेत्र पनि त्यस्तै छ। नेपालमा त पर्यटनकै कुरा हामी गर्छौँ, रोल्पामा हामीले कुन पर्यटन हामी भित्राउन सक्छौँ त? रोल्पा कसरी परिचित छ त? अथवा रुकुम कसरी परिचित छ? पाँचथर कसरी परिचित छ? धार्मिक पर्यटनका हिसाबले अथवा द्वन्द्व पर्यटनका हिसाबले छ नि त। द्वन्द्वको उद्गम स्थल त रोल्पा हो नि त। रोल्पालाई हामीले द्वन्द्व पर्यटनको माध्यमबाट पनि हामी विकास गर्न सक्छौँ। विश्वले चिनेको छ रोल्पालाई, त्यहाँबाट एउटा यो आमूल परिवर्तनका लागि त्यहाँबाट सुरु भएको। यी कुराहरूलाई प्रायोरिटी दिएर स्थानीय सरकार र प्राइभेट सेक्टरले के गर्ने यो कुरा गर्ने। बुद्ध लुम्बिनीको कुरा गरौँ, म लुम्बिनीको मान्छे, लुम्बिनी प्रदेशमा मैले काम गरेँ। त लुम्बिनी त विश्वको साझा लुम्बिनी हो नि त, बुद्ध त साझा बुद्ध हो। त त्यहाँ त्यसलाई प्रवर्धन गर्नलाई हामीले कति ल्याउन सक्यौँ त? जिल्ला नगरका समस्याहरू मलाई थाहा छ। जिल्ला नगरसित काम गर्दै गर्दा आज मेरो 18-20 वर्षको मेरो अनुभवले त्यहाँका वास्तविक समस्याहरू केही नीतिगत अभावका कारणहरू हामीले त्यहाँका उद्यमशील व्यवसाय हुन सकेको छैन। पहिलो कुरो त के भने जबसम्म स्थानीय सरकारसितको हाम्रो समन्वय, अब आउने नेतृत्वले त्यस अर्थमा सबल नेतृत्व, अब नयाँ सरकार आउँदै गर्दाखेरि यी सबै कुराहरूमा बहस संवाद, सरकार भनेको छ म व्यवसायको घर पुग्छु, तर हामीले त्यो चिज हुनका लागि त हामी सरकारलाई अधिकतम राम्रा सुझाव र व्यवसाय मैत्री सुझाव दिएर हामी अगाडि बढ्नुपर्छ। अब रोजगार अब यहाँ टिक्न सक्ने, हामीले अझै पनि रोजगारीका सन्दर्भमा राम्रो अभ्यास गर्न जरुरी छ सरकारसित। यही त कमी भनिराखेको छु मैले। अहिले जति नै भने पनि रोजगारी यहाँ सिर्जना भए पनि हामीले वैदेशिक रोजगार लिएर आउनुपर्छ। विदेशबाट श्रमिक लिएर आएको अवस्था पनि छ सीमावर्ती क्षेत्रमा। हाम्रा यहाँका श्रमिक, यहाँका रोजगार, हामी रोजगारदातासित जोडिन चाहेको अवस्था छैन, देखिन्न, जोडिनु भएको छैन। एकतर्फ के भन्छ नि काम पाइएन, एकतर्फ हामीले श्रमिक पाइएन, यो दुईटाको बिचको अन्तर ग्याप छ।
ग्याप छ।
यसलाई कसरी व्यवस्थित गर्ने, उनीहरूको अधिकार सुरक्षित गर्ने। जुन रोजगार यहाँ काम गर्नुहुन्छ, बाहिर गर्ने रोजगारले यहाँ काम गर्न चाहँदैन। रिटर्निङहरूलाई पनि हामीले व्यवस्था गरेका छौँ, जुन बाहिरबाट आएका विदेशमा सिप लिएर आएकालाई पनि हामीले व्यवस्थित गर्न राज्यसित पनि सहकार्य गरेर काम नगरेको त होइन नि। तर यो हुइँचो छ नि, जुन युवाको हुइँचो, बाहिर जाने हुइँचो, त्यसलाई रोक्नको लागि निजी क्षेत्र मात्रै लागेर प्रशस्त मात्रामा पुग्दैन। सरकारले त्यही खालको नीति तह बनाइदिनु पर्छ। सामान्य श्रमिक मात्रै त गएको छैन नि यहाँ त, PhD holder doctor पनि त जानुभएको छ त बाहिर। अनि मुलुकमा यस्ता थिङ्क ट्याङ्कहरू बाहिर गएपछि अनि हामीले रोजगारीका कुरा निजी क्षेत्रले गरेन भन्ने कुरा, निजी क्षेत्र त पर्याप्त अवसर छोडेर बसेको छ नि। हामीले यहाँ श्रमिक नपाएर हामीले भारतीय श्रमिकहरूबाट हामीले काम गरिराखेको अवस्था हो। त्यसले गर्दा राज्यसितको यो सहकार्य हो, हामीले बुझेका छौँ हाम्रा श्रमिक, हाम्रा बौद्धिक बाहिर जानु हुँदैन, यहीँ गर्नुपर्छ, यहीँ पढाउनुपर्छ, यहीँ पढाउनुपर्छ। तर भन्दा भन्दै पनि युवालाई रोक्न सकिएको छैन। त्यो किसिमको हिजोको सरकार अथवा विगतका दिनमा चाहिँ नि उनीहरूलाई विश्वसनीयता दिन सकेन। आज मास्टर्स पढिसकेको बच्चालाई एउटा जब सेक्योर गर्न सकेका छैन कुनै विश्वविद्यालयले, कुनै विद्यालयले। थप रोजगार सिर्जना, मुलुक चलायमान हुनु पऱ्यो, अर्थतन्त्र चलायमान, पर्यटन क्षेत्र, यी सबै क्षेत्रहरू चलायमान गर्नु पऱ्यो। यी विषयहरू चलायमान हुने बित्तिकै हुन्छ। तर अहिले पनि हामीले धेरै युवाहरूलाई जति रोक्यो भने पनि उहाँहरूको कुनै पनि जति नै रोक्यो भने पनि नरोकिने अवस्था त देखिन्छ नि। त्यसलाई त राज्यको के हो त चिन्तन? रोकिनका लागि त पर्याप्त उनीहरूलाई व्यवस्था, जबको ग्यारेन्टी, यी सबै हामी पढेर पास आउट हुने बित्तिकै त हामीले जबको ग्यारेन्टी दिन सकेकै छैनौँ नि। त्यो दिन सकियो भने त उहाँहरू रोकिनुपर्छ। तर एउटा लह लह पनि के छ भने बाहिरै सबै कुरा संसार छ भन्ने खालका युवाहरूलाई चाहिँ हामीले प्रेरित गर्नका लागि हामीले विभिन्न चरणमा कार्यक्रम गर्छौँ, बसौँ, यहीँ गरौँ, जिरोबाट सुरु गरौँ। सरकारले पनि अहिले स्टार्टअप भनिराखेको छ, इन्क्युबेसन सेन्टर भनिराखेको छ, हामीले त्यो पनि सँगसँगै मिलेर गरेका छौँ। तर त्यो ढङ्गबाट हुँदैन। सरकारले रोजगारी, युवाहरूलाई रोजगारीका लागि, स्वरोजगार बनाउनका लागि मनी, सिड मनी, तपाईँको बिना धितो ऋण, होइन, अनुदान, यी कुराहरू त्यहीँ केन्द्रित गरेर दिनु। ब्याज दरका सन्दर्भमा अहिले ब्याज त घट्यो, तर जुन तरिकाले आक्रामक भयो नि, अहिले जुन भन्छन् नि मान्छेले, अहिले हामीले वातावरण प्राप्त गरेनौँ। आज हामी 5% 8%को ब्याज छ भने भोलि 16% भयो नि त, त्यसैमा थन्किएर बस्यो नि त। 2 लाख कालो सूचीमा भएका व्यवसायीहरूलाई कालो सूचीमा राखिएको छ, थुप्रो छ नि त कालो सूचीमा। यी सबै नभएपछि नयाँ नयाँ व्यवसायी आउने त होइन यहाँ, ए पुरानोलाई वातावरण दिने हो सरकारले। जुन पुरानो अहिलेसम्म गरेका जसलाई 20औं सालको अनुभव छ, यी व्यवसायीहरू किन कोभिडका कारणले गए, कतिपय कोभिडका कारणले, चर्को ब्याजदरका कारणले गए, स्थिति बस्न सकेन। यी सबैलाई तिनैले गर्ने हो। फेरि अरू कुनै अलग्गै आएर नयाँको क्रम त कम छ, जुन पुरानो छ नि, पुरानो चलेका व्यवसायहरूलाई पुनरुत्थान गर्नका लागि त्यस्तो स्पष्ट पोलिसी छैन। जो आज 20 करोड 50 करोडको जुन कारोबार गरेर थन्केर बसेको छ, उसलाई थप लगानी त गरेको छैन नि त, पैसा त छ ब्याङ्कमा, थप लगानी गरेर उत्थान गर्नलाई वातावरण एउटा नीतिमा संशोधन गर्न पर्यो। 25औँ वर्ष 50औँ वर्ष पुराना नीति कानुनमा हामी काम गरेका छौँ, धेरै ऐनमा काम गरिराखेका छौँ। त्यो ऐनलाई परिमार्जित नगरेसम्म थप नयाँ व्यवसाय, नयाँ सुरुवात, नयाँ अर्थतन्त्र उजागर हुन सक्ने अवस्था देखिँदैन। 6%मा दिएको रकम 2 वर्षपछि 16% नहुने ग्यारेन्टी पनि खोजिराखेको व्यवसायले अब डर भयो, किन बरु थोरै गरौँ नगरौँ बचौँ भन्ने खालको भावना सिर्जित भयो। ठुला धेरै व्यवसायीहरू पनि पलायन हुनुभयो नि त, बाहिर विदेश जानुभयो। राम्रो स्थापित व्यवसायीहरू पनि ए यहाँ त के हुन्न, यहाँ त काम गर्न पाइन्न। तर अहिले आशा के गरौँ भने अहिले सरकार नयाँ बनेको छ होइन, केही हुनसक्छ। अहिलेको पुस्ताले जो चरम एउटा स्थितिमा गएको थियो नि, चरम व्यतिथि भन्नु अथवा बहुत परिस्थिति जटिल परिस्थिति भएपछि यो जनता नै उठेको हो नि त, हरेक नागरिक उठेर यो काम भएको। यसका लागि त फेरि हामी आत्तिएर डराएर हामी त सुरुवात फेरि पनि गर्नुपर्छ, किनभने हाम्रो मुलुक हो, हामीले नै हेर्नुपर्छ, हामी भागेर पनि भएन, बाहिर गएर पनि भएन। यो कुराको विश्वास त हामीले दिलाइराखेका छौँ। फेरि सुरुवात फेरि गर्नुभएको छ। अहिले यही भन्नुभयो नि, भाटभटेनीकै सन्दर्भ जोड्नुभयो नि, आज भाटभटेनी फेरि सुरुवात भएको छ नि त। उहाँले आत्मबल कम, त्यो भनेको हाम्रो लागि उदाहरण हो। उहाँले यो त्यो आन्दोलनपछि जुन परिस्थिति भयो, त्यो परिस्थितिपछि पनि हरेक कर्मचारीहरूलाई अहिले पनि उहाँले मात्रै होइन, मिनबहादुरजीले मात्रै होइन, अन्य प्रदेशका अन्य उद्योगपतिहरूले पनि आफ्ना श्रमिकहरूलाई सोही अवस्थामा राखेर आफ्नो उहाँहरूले हिम्मत मनोबलका साथ अगाडि बढाउनु भयो। त्यो भनेको अब सुरुवात गर्नुपर्छ फेरि। यो के भने फेरि नयाँ एउटा चेन्जेसको लागि, यो परिवर्तनका लागि यसले चाहिँ नि फेरि सरकार अहिले नयाँ बनेको छ, राहत बन्छ, बस्ने वातावरण भयो भन्ने खालको त अहिले देखिएको छ नि त। अहिले त जनताको सरकार बनेको छ नि त, स्वतःस्फूर्त रूपमा बनेको छ। त्यसले गर्दा निजी क्षेत्रलाई त अझै उत्साह छ। निजी क्षेत्रले यही उत्साहलाई हरेक साना ठुला व्यवसायीहरूसित यसको सन्देश फैलाउँदैछ कि आउनुहोस्, अब हामीलाई पर्यटनमा धेरै ठुलो सम्भावना छ, व्यवसायमा सम्भावना छ, आयात निर्यातमा हामीले धेरै सम्भावना दिएका छौँ, जल जडीबुटीमा हामीले सम्भावना भेटेका छौँ, अब हामी गर्नुपर्छ है, अब हामीले साथ पाइन्छ है, हामीले भनिराखेका छौँ। एकीकृत करका कुराहरू गरेका छौँ, यहाँ कर वहाँ कर, राजस्व, यो दुई चारवटा उदाहरण अहिले देखिसकिएछ। भनेपछि यही सन्देश राज्यले गरेका सकारात्मक कुरा र प्राइभेट सेक्टरका नेतृत्वदायी भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासङ्घ, जिल्ला नगरका उद्योग वाणिज्य सङ्घले दिने सकारात्मक सन्देश र सँगसँगै सहकार्यको माध्यमबाट नै मुलुक उठाउने हो, उजागर गर्ने हो, जिल्ला जिल्लालाई उठाउने हो भन्ने मैले बुझेको।
नेतृत्व छनौट गर्दाखेरि हामीले विचार्नु पर्यो, बुझ्नु पर्यो। जसरी अहिले जनताले नयाँ सरकार चुने नि, त्यसरी नै उहाँहरूले पनि नयाँ नेतृत्व चुनिदिनुपर्छ भन्ने मलाई लाग्छ, जसले हाम्रा मुद्दा, उहाँहरूका मुद्दा होइन, निजी क्षेत्रका समग्र मुद्दालाई उठान गर्न सक्छ, सरकारसित पैरवी गर्न सक्छ, पर्यटनलाई जसले बुझ्न सकेको छ, जसले कृषिलाई चिन्न सकेको छ, त्यस्ता नेतृत्वलाई नेपाल उद्योग वाणिज्य महासङ्घमा स्थापित गर्नुभयो भने। र अहिले भन्दै गर्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घको 1 गतेबाट हुने अध्यक्ष अञ्जन कुमार श्रेष्ठज्यू, उहाँसित बसेर काम गर्ने हो, युवा हुनुहुन्छ, राज्यलाई उहाँले बुझ्नु भएको छ। त्यसले गर्दा उहाँलाई उहाँको नेतृत्वमा आउने जति पनि उम्मेदवार साथीहरू हुनुहुन्छ, उहाँलाई साथीहरूले, जस्तै मतदाता साथीहरू, जिल्ला नगरका साथीहरूले त्यसरी बुझेर एउटा नेतृत्व स्थापित गर्नुभयो भने जहाँसम्म सबैको सफलता हुन्छ, मुलुकको अर्थतन्त्र चलायमान गर्न सकिन्छ, सकारात्मक सन्देश जान्छ भन्ने मलाई लाग्छ। र म पनि त्यही सन्दर्भमा उहाँहरूले नै प्रस्ताव गरेको, म 20 वर्षसम्म नेपाल उद्योग वाणिज्य महासङ्घमा बसेको कारणले त उहाँहरूले प्रस्ताव गरेको कारणले म कृष्णप्रसाद शर्मा अगाडि बढेको छु।